हेलो गाइस, आज चाहिँ हामी लिची डाँडामा भएको कोरियन रेस्टुरेन्टमा जाँदैछौँ, त्यही भेट्नुपर्छ। Bye bye.
अहिले चाहिँ हामी यलम्बर चोकदेखि रत्न चोकतिर निक्लिँदैछौँ। अहिले भर्खरै हाम्रो विनोद भाइहरूले चाहिँ सञ्चालनमा लिएको Bake BBQ and Korean restaurant चाहिँ अहिले भर्खर हाम्रै 25 शनिश्चरे 2 लिची डाँडामा चाहिँ सञ्चालन गर्न थालेको रहेछ है। अनि हामी चाहिँ सपरिवार त्यतैतिर लाग्दैछौँ। अब स्थानीय ठाउँमा पनि एउटा विदेशी भाइब्स आउने नै अब खानाहरू नै होला, कोरियन डिसहरू, कोरियन अब फास्टफुडहरू के के हुन्छ, त्यही नै अब सञ्चालनमा लिएको होला हाम्रो भाइहरूले। आज चाहिँ त्यतै लाग्दैछौँ। जेठको महिना छ है, अत्याधिक गर्मी पनि छ, त्यही भएर अहिले हामी चाहिँ 6 बजीतिर निक्ल्यौँ। यो चाहिँ अब हामी यलम्बर चोकदेखि आएको, हाम्रो जितेन्द्र दाई पनि हिँड्नुहुँदैछ। अहिले हामी रत्न चोक पुग्यौँ। रत्न चोकदेखि चाहिँ फेरि अब यता राइटतिर चाहिँ लाग्नुपर्ने हुन्छ लिची डाँडाको लागि चाहिँ। आज भाइहरूको बेक BBQ and Korean रेस्टुरेन्टतिर नै जाँदैछौँ। अब त्यहाँको अब खानकीहरू टेस्ट गर्नै पर्ने हुन्छ, कस्तो के छ, कोरियन रेस्टुरेन्टमा चाहिँ के के पाउँदो रहेछ भनेर हामीलाई थाहा छैन। उद्घाटन त अस्ति नै भएको, विशेष कामले गर्दा चाहिँ आज मात्रै हामी चाहिँ जाँदैछौँ। त्यतिखेर चाहिँ अलिकति हामी बिजी मान्छे पऱ्यौँ।
जुनतारा स्कुल छ, आइसक्यो जुनतारा स्कुल।
रत्न चोकदेखि अलिकति राइटतिर झर्ने बित्तिकै यहाँ जुनतारा स्कुल, यो जुनतारा स्कुल पनि छ। जुनतारा स्कुलदेखि अब यता भनेको सिन भिलेज जानुभयो भने अब यो यता लेफ्टतिर चाहिँ अब फेरि त्यही भाइहरूको रेस्टुरेन्ट लिची डाँडा भनौँ न, लिची डाँडा चाहिँ यो बाटो हो।
हेलो गाइस, आज चाहिँ हामी लिची डाँडा जाँदैछौँ कोरियन रेस्टुरेन्टमा। अब त्यहाँ चाहिँ के के पाउँछ त्यो खानेकुराहरू अनि हामी टेस्ट गरेर भनिदिन्छौँ तपाईँहरूलाई। अन्तिमसम्म हेर्नु होला, धन्यवाद।
अन्तिमसम्म नै हेर्नु होला होइन। हामी आइपुग्नु आँटिसक्यौँ होला, अलिकति थोरै, लगभग भाइ, हामी Bake BBQ and Korean restaurant चाहिँ आइसकेको छौँ। रत्न चोकदेखि थोरै तलतिर झर्ने बित्तिकै, धेरै तल होइन, थोरै अलिकति सानो सानो यात्रापछि चाहिँ हामी आइपुग्ने रहेछौँ बेक BBQ and.
धेरै तल त छैन रहेछ।
Thanks भाइ, thanks. हाम्रो ओनर भाइ चाहिँ हाम्रो यहीँ विनोद लिम्बू भाइ।
लु धर उताबाट।
ल भाइ, बधाई छ है प्रथम त है। अनि अब अलिकति अगाडि चाहिँ आउनु पाइएन यतिखेर चाहिँ। यहाँ भाइलाई पनि इन्भिटेसन गर्दैछ है विनोद भाइले। अब के गर्नु र, आउँछ अरे, ऊ पनि मिलाएर आउँछ अरे। बाहिरपट्टि बेक BBQ and Korean रेस्टुरेन्टको राम्रो राम्रो तरिकाको यो लोगोमा चाहिँ अब यहाँ यो ब्यानर पनि होइन, पेन्टिङ चाहिँ गरेको रहेछ। यो चाहिँ इन्ट्रान्समै भनौँ न। अब भित्र जाउँ है त। ओ भित्र चाहिँ अब हामी जानै पर्ने हुन्छ। नमस्कार, कतिखेर आउनुभएको तपाईँ, कि यतै हुनुहुन्छ? हाम्रो विनोद भाइको बाबा पनि यहीँ बेक BBQ and Korean रेस्टुरेन्टमै हुनुहुँदो रहेछ। हाम्रो भाइ विनोदसँग पनि विस्तृत रूपमा जानकारी पाउने नै छौँ है। अब यो के हो, Bake BBQ and Korean restaurant चाहिँ के हो, कस्तो हुन्छ भन्ने कुरा चाहिँ अब उहाँले पनि हामीलाई भन्नुहुन्छ, किनभने भर्खरै स्टार्ट भएको हो नि त यो। कतिपयलाई अब थाहा छैन होला के हो चाहिँ कोरियन रेस्टुरेन्टमा चाहिँ के पाउँछ, कस्तो पाउँछ, यहाँको प्राइसहरू कति छ, एफोर्डेबल छ या छैन भन्ने कुराहरू पनि एउटा जानकारीकै कुराहरू हुन्छ। त्यही भएर हामीलाई अब यहाँको ओनर विनोद भाइले पनि अब विस्तृत रूपमा भन्नुहुन्छ। यहाँ चाहिँ यो आमा छोरी के गर्दैछ यो ऐनामा, यहाँ ऐना पनि रहेछ है। यो चाहिँ भित्रपट्टिको डेकोरेसन चाहिँ अब यस्तो तरिकाको छ। अनि अब यो चिज पनि रहेछ है, ग्यास अनि चुलो भनौँ न। यसले के गर्ने हो, कसो गर्ने थाहा छैन अहिले, बुझ्नुपर्छ, जान्नै पर्छ यो पनि के हो कस्तो हो भनेर। यहाँ छ ड्रिङ्क्सहरूदेखि लिएर हरेक किसिमको पेय पदार्थहरू चाहिँ यहाँ सजी सजावटमा राखिएको पनि छ। Bake BBQ and Korean restaurant के हो भनेर त भनि नै हाल्नुहुन्छ, त्यो बारेमा पनि सुन्नुपर्छ है त। लिम्बू भाइब्स पहिचान जनाउने सिलम सापमा पनि हामी यहाँ देख्न सक्छौँ है। एकदम राम्रो तरिकाले सजाएको रहेछ यहाँ। यतिखेरको समय चाहिँ ठिकै हुने रहेछ क्या, अलिकति घाम पनि डुबेको छ, अलिक शीतल शीतल, अनि प्लस बेलुका भइसकेपछि अलिक लाइटहरू पनि देखिने रहेछ नि त। त्यही भएर यो टाइमदेखि अलिकति उता चाहिँ झन् राम्रो हुने रहेछ जस्तो लाग्यो म। यहाँ हाम्रो विनोद भाइ है, बेक बिबिक्यू एन्ड कोरियन रेस्टुरेन्टको ओनर चाहिँ हुनुहुन्छ है। उहाँबाट अब के हो यो चाहिँ, अब यो बारेमा चाहिँ अब बुझौँ। अनि धेरै नै एउटा रिस्क तरिकाले नै अब उहाँले यो खोल्नु भएको छ। उहाँको बारेमा उहाँको अब केही एक दुईवटा शब्दहरू सुनौँ, के भन्नुहुन्छ।
सर्वप्रथम त सबै ग्राहकवर्गहरूलाई तपाईँहरूलाई धेरै धेरै यहाँ स्वागत गर्न चाहन्छु। र हाम्रो यो बेक कोरियन बार्बिक्यू चाहिँ हामीले चाहिँ एकदम रिस्क मोलेर हामीले चाहिँ यो चाहिँ एउटा कोरियन बिबिक्यू रेस्टुरेन्ट खोल्न प्रयास गरिरहेका छौँ। यो कोरियन बिबिक्यू खोल्नुको कारण चाहिँ यो खानाको परिकारबाट चाहिँ हामीले मान्छेहरू एकदमै अलिकति मनोरञ्जन, स्वास्थ्य अलिकति रमाइरहेको अवस्था देखेर पनि हामीले चाहिँ यो परिकारहरू चाहिँ यहाँ पनि नेपालमा पनि हाम्रो नेपाली समाजको लागि स्वास्थ्य, आफ्नो स्वास्थ्यको लागि राम्रो हुन्छ भन्ने आशाले चाहिँ यहाँ कोरियन रेस्टुरेन्ट चाहिँ खोल्न गइरहेका छौँ। र तपाईँहरूलाई पनि एकपल्ट आएर भिजिट गरेर खानाको परिकारको टेस्ट लिँदै हामी तपाईँहरूलाई हार्दिक अनुरोध गर्दछौँ।
भाइले भने अनुसार नै भाइहरूले पनि अब यो चाहिँ रेस्टुरेन्ट चाहिँ एउटा रिस्क मोलेर नै खोलेछ, किनभने हामी हाम्रो लोकल ठाउँमा पनि होइन, एउटा विदेशी भाइब्स आउने के हो चाहिँ यो खाना के हो, यो कोरियन फास्टफुडहरू के हो र हेल्थलाई कतिको अब यसले प्रभाव पार्छ या अब फाइदा गर्छ भन्ने हिसाबले नै अब एउटा रिस्क मोलेर नै यो ठाउँमा चाहिँ हाम्रो स्थानीय ठाउँ पत्री शनिश्चर 2 लिची डाँडामा चाहिँ भाइहरूले ओपन गर्नुभएको रहेछ। Bake BBQ and Korean restaurant के हो है, तपाईँहरू पनि यहाँ आएर अनुभव लिन सक्नुहुन्छ। म तपाईँहरूलाई यहाँको कस्टको कतिको एफोर्डेबल छ या के छ भन्ने कुरा तपाईँहरूलाई पनि अब त्यो देखाइहाल्छु है। आउनुहोस् एकचोटि लिची डाँडा बेक बिबिक्यू एन्ड कोरियन रेस्टुरेन्टमा अनि आफ्नो अनुभव सेयर गर्नुहोला।
हाम्रो कोरियन रेस्टुरेन्टमा चाहिँ यहाँ बेक कोरियन रेस्टुरेन्टमा चाहिँ साङ्गेप्साल, त्यसै गरी हाम्रो spicy pork, kimbap non veg, kimbap veg, ramen egg, ramen chicken or पोर्कमा चाहिँ तपाईँहरूलाई राखिदिएको छौँ हामीले हट नुडल्स चिकनमा पोर्क, त्यसै गरी किमा नुडल्स चिकन पोर्क होइन, kimchi pork steam, kimchi 100 grams, chicken karaage, त्यसै गरी चिकन विङ्स, त्यसै गरी चिकन लेग पिस होइन, चाउमिन फेरि भेजमा पनि राखेको छौँ हामीले। अनि मोमो पनि हामीले राखेको छौँ चिकन र पोर्कमा, फ्रेन्च फ्राई, ग्रिन सलाद र ससेज राखेको छौँ। र हामीले बिस्तारै चाहिँ हामीले यो हाम्रो जाडो महिना लगातार स्टार्ट हुने बित्तिकै चाहिँ हामीले चाहिँ यो हटपटहरू पनि राख्ने प्रयास गर्नेछौँ।
जस्तै भाइ यो के भन्यो?
यो चाहिँ साङ्गेप्साल हो।
साङ्गेप्साल 1000 ग्राम होइन छ यो। यो चाहिँ खास कस्तो? अनि अर्को यो साङ्गेप्साल 5 आधी केजी होला होइन।
हजुर।
यो भनेको चाहिँ के हो खास? यो चाहिँ के हो? अलिकति राम्ररी सम्झाइदेऊ न भाइ।
तपाईँको हाम्रो यो साङ्गेप्साल भनेको चाहिँ तपाईँको यो जुन चाहिँ थ्री पिस हामीले भन्नुपर्दा नेपालीमा यो चाहिँ बेली थ्री पिस मासु सुँगुरको, त्यसलाई चाहिँ हामीले स्लाइस गरेर माथिको छाला नि काटिन्छ र हड्डी पनि हुँदैन त्यहाँ। हामीले चाहिँ आफ्नो सेल्फ यहाँ होइन स्टोभमा चाहिँ तपाईँले सेल्फ आफ्नो बार्बिक्यू गरिन्छ।
ए यो चाहिँ आफै यो जुन चाहिँ यो आइटम छ यो चाहिँ आफैले यहाँ चाहिँ
तपाईँले गर्नु पऱ्यो। पछि पनि अब तपाईँहरूले सेल्फ पछाडि पनि पछाडि बिस्तारै अब हटपटहरू पनि तपाईँले यसरी नै यहीँ आएर टेबलमै आफ्नो हटपटहरू पनि।
ए भनेपछि यो जुन चाहिँ साङ्गेप्साल छ नि, यो चाहिँ अब हामीले चाहिँ यहीँ बनायो अनि यहीँ चाहिँ अब खानुपर्ने रहेछ। यहाँ चाहिँ अनि के के यसमा चाहिँ के के हुन्छ? मासु त अब बेली भइ त हाल्यो।
मासुको साथमा एउटा किम्ची हुन्छ, किम्ची भनेको चाहिँ त्यो एउटा चाइनिज हाकुसाई भन्ने एउटा क्याबेजै हुन्छ।
किम्ची भनेको चाहिँ के हो भाइ यो?
त्यसलाई चाहिँ मेरिनेट गरेर चाहिँ एउटा टेस्ट निकालेको हुन्छ। त्यो चाहिँ जुन चाहिँ अब नेपाली प्रकार भन्दा चाहिँ अलिकति अमिलो पिरो टाइपको हुन्छ किम्ची।
अनि जस्तै कोरियन फुड्स भन्ने बित्तिकै म्याक्सिमम् फुड्सहरू चाहिँ गुलियो हुन्छ, एउटा गुलियो स्वाद हुन्छ भन्ने कुरा छ। यो चाहिँ कतिको, यसमा चाहिँ कतिको सत्यता छ कोरियन आइटममा चाहिँ होइन, कतिको चाहिँ त्यस्तो गुलियोहरू चाहिँ भएको हुन्छ?
हामीले यो गुलियो भन्दा पनि हामीले चाहिँ एउटा एज अ हाम्रो चाहिँ एउटा वैदेशिक रोजगारमा पनि धेरै वर्षको अनुभवले हामी नेपालीहरूले चाहिँ कस्तो खालको यही परिकारमा कति चाहिँ हामीले मात्रा चाहिँ होइन, चिनीको मात्रा र नुन खोर्सानीको मात्रा चाहिँ कति मात्रामा चाहिँ हामीले लाउँदा चाहिँ ठिक हुन्छ भन्ने एउटा अनुभव प्लस हामीले चाहिँ एउटा एक्सपेरिमेन्ट गरेर हामीले चाहिँ त्यस्तो डिफ्रेन्ट टाइपको चाहिँ निकालेको छैन। हामीले खाने परिकारमा एउटा स्टाइल तरिका एउटै भए पनि हामीले चाहिँ अलिकति नेपालीपनलाई पनि धेरै प्राथमिकता दिएका छौँ। र त्यस्तो गुलियो चाहिँ कोरियन रेस्टुरेन्टमा चाहिँ हरेक कोरियन रेस्टुरेन्टमा गुलियो परिकार मात्रै हुँदैन, तपाईँलाई चाहिँ एकदम स्पाइसी पनि हुन्छ। कोही अब तपाईँले रामेनहरू खानुभयो, अब तपाईँले रामेनमा अब कोही ठाउँमा स्पाइसी हुन्छ, एकदम स्पाइसी, तपाईँ लो स्पाइसी होइन। तपाईँहरूको चाहिँ यो चाहिँ हाम्रो चाहिँ विशेष गरी यो गुलियो टाइपको चाहिँ मेनु चाहिँ गुलियो टाइपको चाहिँ होइन छैन। रेउरीहरू भन्नुको मतलब तपाईँको परिकारहरू कोरियन रेस्टुरेन्ट पनि विभिन्न खाना परिकार हजारौँ हुन्छ कोरियन रेस्टुरेन्ट परिकार। यो चाहिँ हाम्रो चाहिँ त्यस्तो गुलियो खालको चाहिँ परिकार चाहिँ राखेको छैनौँ हामीले।
भनेपछि यसमा केही नेपालीपनहरू पनि, जस नेपालीपनको टेस्टहरू चाहिँ अवश्य नै पाउँछ यहाँ।
हजुर। त्यस्तो चाहिँ अलिकति त पाउनु नै हुन्छ तपाईँले। यो अब तपाईँलाई चाहिँ हामीले चाहिँ होइन बनाउने क्रममा चाहिँ त्यस्तै खालको अब नेपालीपन पनि आउने र कोरियन भाइब्स पनि आउने टाइपको चाहिँ हामीले बनाउने प्रयास गरेको छौँ। र एकपल्ट आएर सबैले भिजिट गरिदिनु होला, सल्लाह सुझाव पनि तपाईँहरूले दिनुहोला। हामी प्रयास गर्ने जारी छौँ। धेरै ठाउँमा चाहिँ कोरियन रेस्टुरेन्ट पनि सञ्चालन भइरहेको हुनाले हामीले चाहिँ एउटा त्यहाँको रेस्टुरेन्टहरूको पनि हामीले चाहिँ प्राइसहरू पनि बुझेर अनि यहाँ चाहिँ हामीलाई गाउँमा आफ्नो ठाउँमा पनि अब कति प्राइस राख्दा चाहिँ यहाँ चाहिँ होइन ठिक्क हुन्छ भनेर चाहिँ सबै एउटा प्राइस पनि तपाईँहरूलाई न्यूनतम प्राइसमा चाहिँ हामीले यहाँ अरू ठाउँ हेरी हामीले चाहिँ अलिकति हामी स्थानीयहरूले पनि एफोर्ड गर्ने तरिकाले चाहिँ हामीले राखेका छौँ।
बस्ने ठाउँहरू पनि युनिक तरिकाको रहेछ है, टक्कै यो बुनेको दामी। मकैको पो रहेछ यो बुनेको भएको त, पिरा त दामी रहेछ। तर अलिकति पानी पाउँदाखेरि चाहिँ समस्या हुनसक्छ। अनि वरिपरि फुलहरू, गार्डनहरू अझै पनि सजावट गर्न बाँकी नै छ होला है। यहाँ हाम्रो बहिनी चाहिँ यसो काम गर्नुहुँदैछ है आफ्नै रेस्टुरेन्टमा। अब गर्नु त पऱ्यो नि त। यो पाक्नु चाहिँ 10देखि 15 मिनटमा चाहिँ पाक्छ भनेको छ है भाइले। अलिकति साउन्ड पनि आउन थालिसकेको छ। यो चाहिँ के हो भाइ?
यो चाहिँ रामेन हो हाम्रो।
यो चाहिँ रामेन हो। यहाँ तुमुलले चाहिँ रामेन चिकन भनेको रहेछ, त्यो पनि आइसकेको छ है।
फ्रेन्च फ्राई पनि
फ्राई पनि आयो।
फ्रेन्च फ्राई पनि आइसकेको छ।
French fry.
Baby, कस्तो रहेछ यो रामेन चिकन?
दामी।
हँ?
दामी।
फ्रेन्च फ्राई पनि नानुको लागि। कस्तो रहेछ नानु?
मिठो।
कस्तो दामी, यहाँबाट त्यो फेरि तेल पनि झर्ने रहेछ क्या, यहाँ पाक्दैछ है। लगभग पाकिसकेछ, अब यसलाई मुखमा लाउनु मात्रै बाँकी छ भन्दैछ भाइले। हाम्रो दिप्ती बहिनी पनि भर्खर प्रस्थान गर्नुभएको छ।
안녕하세요.
Welcome है बहिनी, welcome back BBQ and welcome Korean रेस्टुरेन्टमा है। यसले खाँदो रहेछ चपस्टिकले क्या, आमामा, मलाई चाहिँ आएन क्या।
खाने होला भनेर छेउमा राखिराखेको।
यो पनि दाम्नु पर्नु पर्ने रहेछ। यो चाहिँ प्याज, खोर्सानी अनि लसुनहरू छ।
फेरि टिकटकमा चाहिँ होइन नि।
यहाँ अन अफ पनि रहेछ यो ग्यासको है। यो अहिले अफ छ, यो टक्क अन गर्दा चाहिँ मिनिमम फ्लेममा गएर चाहिँ गर्नुपर्ने हुँदो रहेछ। अनि प्लस चाहिँ अनि यहीँ यो तातै हुन्छ, यो त्यत्तिकै छोडिदियो। अनि यो चाहिँ अफ गर्नुपर्ने हुँदो रहेछ, यो अहिले अफमा छ। अथवा यो पकाउनुको लागि चाहिँ मिनिमम 1, 2, 3, 4, यहाँ गरेर चाहिँ पकाउनु पर्ने हुँदो रहेछ। यो चाहिँ अहिले तातै छ, यहाँ ताती नै राखेको हुँदो रहेछ क्या। यहाँबाट झिको खायो। तर मलाई चाहिँ यो चपस्टिक चलाउनु आउँदैन, कसरी खानु खानु क्या। मलाई त यो चपस्टिक पनि चलाउनु आउँदैन भनिसकेँ है।
देखियो
मेरो लागि चाहिँ मेरो प्यारी मिनी बुढियाले चाहिँ बनाइदिँदैछ, म बनाइदिन्छु खानु न ल भनिरहेको छ होइन।
यतिको ल भाउजूलाई बनाउनु।
यहाँ मेरो लागि चाहिँ बनाइदिँदैछ। हेर्नु चपस्टिकले पनि कति दामी तरिकाले टिप्छ। मेरो लागि चाहिँ बनाइदिँदैछ नि त मिनीले, अनि उसले बनाइदिन्छ। अनि मलाई पोको पारेर चाहिँ अब यो पनि लगाउनु पर्ने हुँदो रहेछ नि त।
सबै लाउँदाखेरि त मुखै भरिने राख्ने।
अलिअलि पिरो, अलिअलि गुलियो, अलिअलि मासु, अलिअलि साग, अलिअलि मसरुम, सबको यो मिनी कम्प्लिमेन्ट्री
पिनास पिनास पिनास
यो लगाइदेऊ न। हो त्यो
यहाँ चाहिँ
पिनट चाहिँ हातै लिएर।
खान्छु ल। अब रेडी भयो।
रेडी। ठुलो गाँस है।
नाच्न सकिन्छ सकिन्छ है।
अहिले भर्खरै हाम्रो दिदी दाईहरू पनि यहाँ बेक बिबिक्यू एन्ड कोरियन रेस्टुरेन्टमा आउनुभएको छ। उहाँहरूले पनि अब अर्डर दिनुको लागि यहाँ मेनु हेर्नुहुँदैछ है। हामीलाई ठिक्क हामीलाई जानु डर लागिरहेको थियो कि अब सँगै जानुपर्छ है। अहिले भर्खरै हाम्रो प्यारो दाई सञ्जीव दाई पनि आउनुभएको छ है हाम्रो विनोद भाइको कोरियन रेस्टुरेन्टमा।
मेरै नामकोमा
दाई एक्लै तपाईँ?
होइन, दिपक राई।
राष्ट्रिय खेलाडी हाम्रो दिपक बान्तवा भाइ पनि हाम्रो सञ्जीव दाईसँग चाहिँ यहाँ
ठिक छ, ढोका बनाउँदैछ ए मैले पनि यहाँ भर्खरै दादा होइन, ठिक यो बेचेर आएको नि।
आएको रहेछन्। तर अब
अर्ग्यानिकमा। हाम्रोमा त यस्तो मात्रै पाउँछ हेर्नु, अब तपाईँहरूको स्पेसल हुन्छ।
के हो भाइ यस्तो यार?
हामी पनि आउँदैछौँ रमाइलो पब्लिक हामी
पत्री शनिश्चरीका सबैजना निम्तालुहरू त आइसक्नु भएको थियो होला है। अलिकति हामी चाहिँ अलिक ढिलो भइएछ। दिदी तपाईँहरू पनि अलिक ढिलो हुनुभएछ नि, हामी जस्तै क्या, यो उद्घाटन पछि आउनेमा क्या।
हामी त्यस्तैमा परियो।
बिजी हुनेहरू त त्यस्तै हो क्या त्यही फेरि। अलिकति हामी धेरै नै बिजी थियौँ, त्यही भएर हामीसँग टाइम थिएन। त्यही भएर हामीले टाइम निकालेर हामी यहाँ भाइको कोरियन रेस्टुरेन्टमा चाहिँ आएको छौँ है।
This is kimbap अनि यो चाहिँ सोया सस पाउँछ दाइ यसमा चाहिँ होइन नि।
कस्तो बहिनी, यो मिठो हुन्छ?
यसमा चाहिँ इन्टरनल्ली चाहिँ के लगाउँछ त भन्दाखेरि क्यारेट्सहरू अनि कसैले चाहिँ एभोकाडोहरू पनि लगाउँछ अनि मिट हुन्छ, चिकनमा पाउँछ प्रायः जस्तो, अनि चिकनमा अनि सससँग डिप गर्ने अनि खाने।
यो चाहिँ चिकन
त्यहाँ चाहिँ साग मिसाउनु पर्दैन? ए
कस्तो छ बहिनी?
राम्रो छ दाइ। Cheers. तुमकुडु तिमी किम्बाप।
के अरे यो?
किम्बाप झर्छ हौ।
कसको बाप, कसको बाप अरे?
किम्बाप
किमको बाप। ए कस्तो लाग्यो तुमकुडु?
के हो यो थाहा छ?
कोरियन फुडहरू त
किम्बाप।
किम्बा।
यो चाहिँ के हो?
This is a keema noodle दाइ। तर यहाँनिरको चाहिँ मलाई अलिक एकदम दामी खालको फ्लेभर उतोमा क्या।
खोइ खुवाइदेऊ त।
ए लाउनु क्या। अनि यसमा चाहिँ हाम्रो चाहिँ नेपाली टच भइहालेको छ क्या तिमुरको।
अझै खाने?
हामीलाई अलिकति नेपालीपन पनि त चाहियो बहिनी होइन? नेपालीपन त अलिकति चाहिन्छ, त्यही भएर पनि अब
के खायो नानु? पकायो
किम्बाप भयो।
पिरो हुने रहेछ नि त है।
पकायो।
तपाईँलाई नि ठ्याक्कै यसरी फर्काउनु पर्यो।
के के मासु हान, मासु हान्दैछौ नि, कस्तो लाग्यो यो पनि हान सलाद।
1-1.5 किलोसम्म पाक्छ एकचोटिमा। ए होइन, 2 किलो जति पाक्छ।
धन्यवाद।
लगभग हामी यहाँ आइपुग्दाखेरि 6:30 भएको थियो होला। अनि त्यसपछि अर्डर लिँदा अनि भिडियो गर्दा, टिकटक बनाउँदा, वरिपरि घुम्दा, दाईहरू अनि साथीहरूसँग बोलचाल गर्दा गर्दै अहिले 8:30 भएछ है। अब अहिले हामी जानुपर्ने हुन्छ। तपाईँहरू पनि आउनुहोला। Bye, good night.